अब मैले तल गइसकेँ, ट्याक्क मलाई देखेँ। मान्नु बजारमा पुरा हिउँ परिरहेको अवस्था छ यहाँ। हामी खुसी छौँ यो हिउँको लागि। यो सायद पहिलोचोटि नै होला जस्तो लाग्छ। म अहिले 16 वर्ष मान्नु बस्दाखेरि पहिलोचोटि नै होला यो हिउँ परेको अवस्था। यता आइज केटा, हिउँ देखा त बता। अब हामी अहिले हिउँमा चाहिँ एकदमै अवस्था छ यहाँ देखिरहेको छ।
यहाँ भिजाले
यो हिउँ चाहिँ कालिकोट जिल्लाको खाँचो नगरपालिकामा पर्दछ जस्तो लागेको छ।
ओ यहाँ कहीँ आएको हिउँ।
हिउँ आएकै भएर बाउ। आहा, चिसो छ है अलि।
ए चिसो भएको यार, एकदम चिसो त।
यता आइज केटा, आउँछ है। हिउँ यस्तो छ टट्टे पारेर। यसपछि आउँछ है केटा, यसपछि पनि आउँछ है।
ए भट्टेले हो यहाँ।
अहिले हामी कालीकोटमा छौँ। सिधै हिउँमा हामी प्रत्यक्ष कोही आउन सकेको छैन यहाँ, बाहिर कोही आउन सकेको छैन। हामी चाहिँ साहसी मान्छे मात्र आउँछ हिउँमा, जो चाहिँ मान्छे आउनै सक्दैन। अब म अहिले एकछिन हिउँमा लट्टपट्ट हुन्छु होला जस्तो लाग्छ, केही छैन। अनि यता एकता उताबाट घुमाएर त देखा त, यहाँ माथिको दृश्य देखा त एकचोटि। त्यहाँ चाहिँ रमाइलो भइरहेको छ। हात खुट्टा चिसोले कठ्याङ्दिसकेका जस्तो लागिरहेछ। हामी चाहिँ एकदमै हौसलापूर्व हामी 8 र प्रेस भनेको ठुलो भइसक्यो, लगभग
हामीलाई पनि राम्रै भइरहेको छ। काँडाचक्रमा चाहिँ हिउँ आइरहेछ। यहाँ काँडाचक्रमा चाहिँ ठुलै हिमपात भइसक्यो। जनजीवन चाहिँ यहाँ हेर्दाखेरि अलिकति कठिन छ, भित्रबाट चाहिँ बाहिर आउने अवस्था चाहिँ छैन। हेर्नुहोस्,
छैन, कोही आइसकेको
तर चिसो धेरै भइसक्यो।
यहाँ चाहिँ म्याक्सिमम् अहिलेसम्म आधी घन्टा 1 फिट हिउँ जमिसकेको छ।
छैन अहिलेसम्म।
अब त्योभन्दा पछाडि चाहिँ यो परिस्थिति देखाउनेछ, कति आउने थाहा छैन।
कति हुने हो थाहा छैन। हामी यस्तै यहाँ यस्तो छ अवस्था यहाँ।
यहाँ चाहिँ यस्तो छ,
पाइलाई यस्तो झ्याम झ्याम
1 फिट हिउँ चाहिँ जमिसक्यो। अब दिनभरि चाहिँ कति जम्ने भन्ने थाहा छैन।
देखा केटा चट्ट पारेर।
हैट,
यहाँ माथिमा यो सेरीघाटसम्म पनि हिउँ परिसकेको छ अवस्था देख्न सक्नुहुन्छ तपाईँले। यहाँ ऊ त्यहाँ हेर्नु,
तर त्यहाँ देख्न सकिन्न हजुर,
हट, मेरो यहाँ टोपीभरि भरिसक्यो सबै हिउँले।
सेरीघाटसम्म पनि गइसक्यो हिउँ।
यहाँ सब जमिसक्यो हिउँ हिउँ।
हिउँ भएको हुनाले
ओए क्यामेरा धेरै हल्लियो जस्तो छ। अब क्यामेरा चाहिँ सायद नहल्लियोस्। ओइ सिंह सर एकचोटि मोबाइल समाइदिनु त हजुरले।
क्यामेराको लेन्सले चाहिँ काम गर्यो कि गरेन त्यो त हामीलाई थाहा छैन।
पहिला हाम्रो एकछिन फोटो खिचौँ भन्ने हो।
ल,
लास्टै हिउँ भयो।
भयो त देखाउनु सर, त देखिरह।
यो क्यामेराले पनि चाहिँ काम गरेर आएको छ कि छैन यो त मलाई थाहा छैन फेरि यहाँ, किनभने जाम पनि भयो जस्तो छ है यहाँ चाहिँ।
ए ल ठिक छ।
त्यति राम्रो छैन क्यामेराले।
तर अलि जताततै पुरै हिम पहिरो गएको हुनाले अलिक धुवाँ आइरहेको अवस्था छ, अलि धुवाँ आइरहेको छ।
चिसो साह्रै भइरहेको छ।
तपाईँ हेर्नु
बिस्तारै
के गर्ने यस्तो
यहाँ
नहल्लाउने रे बड्डा, क्यामेरा धेरै हल्लाउने होइन।
छ यहाँ।
तपाईँ यहाँ देख्न सक्नुहुन्न।
हिउँ चाहिँ परिरहेको छ बाटोमा।
अलि हिम पहिरो चाहिँ धेरै राम्रो भइरहेको छ।
अहिले धेरैजना मान्छेहरू आइरहेका छन् बिस्तारै बिस्तारै,
धेरै हिमपातमा
बिस्तारै बिस्तारै
होइन?
चाहिँ खेल्नेहरूको पनि मजा छुट्टै छ कि यहाँ।
आउँदै गइरहेका छन्।
खेल्नेहरूको मजा पनि छुट्टै छ, देखाउनेहरूको मजा पनि छुट्टै छ। ए यसरी यहाँ हिउँ परिरहेको छ, पुरै सेतै सेतो भएको छ यहाँ जमिन। ल ल ल, कैलाश सर समाउनुहोस् त।
कैलाश कैलाश यहाँ कैलाश सरसम्म।
एकैछिन एकैछिन।
ओ ल ल,
ल देखाउनु।
अब एकछिन छाता पनि माथि गयो, छाता
तर क्यामेराले पनि त्यति काम गरेको छैन है, यति क्यामेराले पनि त्यति काम गरेको छैन।
छाता भाँची यस्तो भइसक्यो नि।
ल ल ल ल, तर
ओ धेरैजना आइसकेका छन् हाम्रा साथीहरू।
ल हुन्छ, म
हिउँले त्यति काम गरेको छैन।
मकमट्ट भएर आइरहेका छन्, फोटो गरिरहेका छन् हेर यहाँ।
अनि अरू
यता हेर न, यता हो के हो पारा फोन गर्दै यार।
छाता पनि गइसकेको अवस्था छ।
ओहो छाता भाँचिएको अवस्था छ।
छातै भाँचिएको अवस्था।
हिउँ चाहिँ मजाले परिरहेको अवस्था छ। यहाँ अलि माथि देखा त केटा, माथि त्यहाँ पनि
त्यो माथि देखायो।
तेरो औँलाले छेकिया चाहिँ क्या जस्तो लाग्यो क्यामेरा।
ओहो
छैन। सत्यदेवी अफसे प्रेस छापाखानामा
है, म तपाईँहरू खेल्दै गर्नुहोस् है।
ए हस्, हामी हिउँमा नै खेल्ने हो, हिउँमा खुसी भइरहेका छौँ अवस्था।
हिउँ परिरहेको छ जे होस् कालीकोटमा। गाडीको स्थिति यस्तै छ, हेर्नुहोस् यहाँ। यी।
माथि आकाशमा देखाइ त कस्तो छ अवस्था।
आकाशमा
ओइ क्यामेरा खस्यो ओइ, देखिन्न होला फेरि। ल भयो, बन्द गरिदे, सकियो योभन्दा।
क्यामेराबाट फोटो हान्नु।